नमस्कार। आजको बसाइमा केही कथाहरू जुन कथा लघु कथाका रूपमा रहेका छन्, ती लघु कथाका रूपमा रहेका कथाहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। पहिलो कथाको शीर्षक छ अनौठो औषधि। एकपटक कुनै देशमा एउटा समाचार फैलियो। समाचार थियो, केही टाढाको पहाडमा एकजना महात्मा छन्। ती महात्मासँग मानिसलाई अजम्बरी बनाउने औषधि छ। एक कान दुई कान यो समाचार राजाले पनि सुने। राजाले एकजना मन्त्रीलाई ती महात्मा कहाँ औषधि लिन पठाए। मन्त्री महिनौ लगाएर महात्मा बसेको पहाडमा पुगे, तर मन्त्री पुग्नुभन्दा 2 दिन पहिले नै महात्मा मरिसकेका रहेछन्। मन्त्रीलाई खाली हात फर्कनु पर्यो। यो खबरले राजा मन्त्रीसँग समयमै पुग्न नसकेको भनेर निकै रिसाए। मन्त्रीलाई मन्त्री पदबाट हटाए र जेलमा पठाइदिए। यो सबै घटना थाहा पाएपछि रानीले राजासँग सोधिन्, जुन मानिस आफै मर्यो त्योसँग अमर हुने औषधि हुन सक्छ? रानीको प्रश्नले मन्त्री जेलमुक्त भए र उनको खोसिएको मन्त्री पद पनि फिर्ता पाए। अर्को कथाको शीर्षक छ अल्छीको औषधि। कुनै गाउँमा एक जोडी दम्पति बस्थे। ती जोडीमध्ये श्रीमती अत्यन्त जाँगरिली थिए, तर श्रीमान चाहिँ चौपट्टै अल्छी थियो। काम गर्न भनेपछि उसलाई मरे जस्तै हुन्थ्यो। एकपटक ती दम्पतिले लैनो गाई किनेर ल्याएछन्, तर गाईलाई सधैँ लोग्ने मानिसले मात्र दुहुने गरेकाले स्वास्नी मानिसलाई दुहुन दिँदो रहेनछ। श्रीमतीले यो कुरा श्रीमानलाई बताई, तर श्रीमानले गाई दुहुन मानेनन्। श्रीमानले गाई दुहुनु पर्ने भए बरु मर्छु भन्यो। श्रीमानको कुरा सुनेर श्रीमती डराई र छिमेकीको सहयोगले गाई दुहुने काम चलाई। तर सधैँ छिमेकी गुहारेर कति दिन चलाउने? छिमेकीलाई पनि सधैँ फुर्सद निकाल्न अप्ठ्यारो। त्यसैले एक दिन अल्छीको श्रीमती र छिमेकी मिलेर एउटा सल्लाह गरे। सल्लाह गरेको भोलिपल्ट बिहान श्रीमतीले भनी, सधैँ छिमेकीलाई मात्र कति दुःख दिने, अब तपाईँले नै गाई दुहुनु पर्यो। श्रीमान आत्तियो, तिमीले अराएर गाई दुहुनुभन्दा मर्नु निको भन्दै झन्डिनका लागि डोरी खोज्न थाल्यो। उनीहरूको छलफल जम्मा भएका सबै छिमेकीहरूले सुने। त्यतिकैमा एकजना छिमेकीले भन्यो, हेर भाइ, तिम्रो मर्ने नै रहर छ भने अथवा तिम्रो मर्ने नै रहर रहेछ, हामीले किन रोक्ने? बरु त्यो तिमीले समाएको डोरी पुरानो र मसिनो रहेछ, झुन्डिँदा चुँडिएर तिमीलाई दुःख होला, त्यसैले मैले मोटो डोरी ल्याएको छु, यसैमा झुन्डिँदा राम्रो होला। श्रीमानलाई फसाद पर्यो। उसले मर्ने नै विचारले मर्छु भनेको त थिएन, श्रीमतीलाई घुर्क्याउन मात्र मर्छु भनेको थियो। उसले लाजले मुन्टो निहुर्यायो। छिमेकीहरू एक एक गरेर घर घर लागे। छिमेकीहरू एक एक गरेर घर घर लागिसकेपछि उसले श्रीमतीसँग बाल्टी मागेर गाई दुहुन गयो। त्यसपछि उसले श्रीमतीलाई मर्छु भनेर सताएन। उसको अल्छी बानी पनि हरायो। अर्को कथा छ चोर समाउने जुक्ति। कुनै देशमा एकजना राजा थिए। उनी जनताको सुख सुविधाको निकै ख्याल राख्दथे। एकपटक उनको राजधानीमा चोरी बढ्यो। त्यसैले राजाले घोषणा गरे कि सहरको चोर पत्ता लगाउनेले 1000 चाँदीका सिक्का पुरस्कार पाउनेछ। तिनै ताका एकजना सहरवासीको बाकसको साँचो हराएछ अनि ऊ सहरका मानिस जम्मा भएको ठाउँमा गयो।
त्यहाँ उसले आफ्नो महत्त्वपूर्ण बाकसको साँचो हराएको कुरा सुनायो। उसले बाकसको साँचो त भेट्न सकेन अथवा भेटिएन, तर त्यही रात उसको बाकस भने चोरियो। अर्को दिन कुनै एक जनाले बाकसभित्रको चिठी राजा कहाँ पुर्यायो। चिठीमा लेखिएको थियो, सरकारको यो सहरको चोर पत्ता लगाउने सदिच्छा पूरा गर्न मैले एउटा जुक्ति सोचेँ। मेरो जुक्ति अनुसार मैले हिजो सहरमा प्रचार गरेँ। मेरो बाकसमा एउटा अति महत्त्वपूर्ण चिठी छ। यो चिठी भोलिसम्म नखोलिकन राजालाई पुर्याउन सके आधा राज्य पाइन्छ रे। तर दुःखको कुरा बाकसको साँचो हराएको छ। पाउनेले दिनुभयो भने ठुलो पुरस्कार दिनेछु। मेरो प्रचार सुनेर यो मानिसले बाकसको चिठी चोरेर हजुर कहाँ ल्याएको छ। त्यसैले यो चिठी लिएर आउने मानिस यो सहरको ठुलो चोर हो। आज्ञाकारी जुक्तिकुमार। त्यसको भोलिपल्टै सहरमा ठूलो सभाको आयोजना भयो। सभामा राजाले चोर समाउने जुक्ति सोच्नेलाई 1000 चाँदीका सिक्का र बाकस चोर्नेलाई दण्ड दिए।